मर्निङ फ्रेन्ड्सहरू, आज चाहिँ हामी भर्खर उठ्यौँ, म बिहानको 5:30 भइसक्यो र आज चाहिँ हामी जाँदैछौँ जगत र देवी मन्दिर। एकदम जाडो, बिहान 5:30 बजे नै यस्तो राम्रो देखिएको छ। अब नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गरेर रेडी भएर म चाहिँ भेट्छु हजुरहरूलाई। सी you एकछिनमा।
फेरि गाडीमा
गाइज फाइनली नुहाइधुवाइ गरेर हामी सबैजना रेडी भइसक्यौँ। अब चाहिँ हामी जाने, गाडी आइसक्यो। गाडी कस्तो छ के छ मलाई पनि थाहा छैन, दिदीले भन्नुभएको र गाडी आइपुग्यो। अब चाहिँ हामी जाँदैछौँ। भ्यू हेर्नु यस्तो दामी छ। गाइजहरू रेडी हुँदैछन् उता। छिटो आऊ, गाडी आयो, छिटो ल छिटो। अब हामी जाँदैछौँ, मस्त घाम लागेको छ। अब जाने चाहिँ सायद बोलेरो टाइप होला जस्तो लाग्यो, गाडी नपाएर हामीले चाहिँ यहाँदेखि कस्तो जाडो हुन्छ के हुन्छ थाहा छैन। हामीले कपडा पनि लिएर आएको होइन, मैले चाहिँ लिएर आएको बरु बिन्ची र दिदीहरूले लिएर आउनु भएन बहिनीहरूले। के हुन्छ हेर्दै गर्नु होला। गाइज रेडी भएँ, अब चाहिँ हेरौँ।
चियाबासी आजको छोरीको सुन हराएको थियो नि।
सुन हराएको थियो?
अँ, यताको सुन।
ए, त्यो सुन हरायो।
खै, खै, देखाउ त।
यस्तो खतरावाला फिल भयो नि, बाटो मान्छेहरू यस्तो दामी छ। Oh my God, क्या रमाइलो भयो। अब रमाइलो त मिलेन, हाम्रो यो खुसी, यो हाम्रो खुसी चाहिँ किन हुन्छ, हामी त हाइवेमा आएर। गाइज फाइनली हामी जगत र देवीको लागि उत्र्यौँ। अब सामान लिन्छौँ। यस्तो चिसो भयो, मस्तवाला चिसो हावा खाइयो। अब चाहिँ मन्दिर त्यहाँ आइपुग्यौँ, जाँदैछौँ। यत्रो धेरै भेडा बाख्राहरू सबै जल भगवान्को दर्शन गर्न आएको छन्। यिनी पहिला पनि आइकन हामी पनि पहिला आएको छौँ, तर आज चाहिँ एकदम रमाइलो भयो। अब चाहिँ बाँकी हेर्दै गर्नु होला मन्दिरको लागि। यहाँ म देखाउँछु मासतिर गएर। अरे त्यो साइडबाट आऊ। आइपुग्यौँ सामग्री लिनलाई। अब एक घन्टा सामग्री लिने। जगत र देवी त्यहाँ छ, हामी सबै आइपुग्यौँ। ए त्यहाँ हुनुहुन्छ जगत र देवी, हामी सामान लिएर भेट्छौँ। गाइज घन्टी अनि त्रिशुल नरिवलहरू लिग्यौँ थाली। अब चाहिँ एन्ट्री भयो हाम्रो। अब हामी जाँदैछौँ दर्शन गर्न। आराध्या त गइसक्यो। यस्तो राम्रो भाइब्स आउँछ नि यो मन्दिरमा आएपछि, जगत र देवीमा आफ्नैवाला फिल हुन्छ। यस्तो राम्रो फिल भइरह, यस्तो राम्रो छ। हेर्दाखेरि हेर्नु न, यस्तो राम्रो कलरिङसित। बच्चा पार्टीले भगवान्लाई हामी आछौँ है भनेर सिग्नल दिइरहेछन् घन्टी बजाएर। यहाँ चाहिँ फुल थोरै रहेछ नि, यहाँ जो फुल रहेछ। सम्झना र म चाहिँ फेरि आयौँ मन्दिर आएर पनि धर्म गर्न फुल चोर्दैछौँ हामी चाहिँ। यस्तो दामी देखेछ यो फेरि, यस्तो दामी देखियो नि सम्झना यो।
कति राम्रो फुल छ।
उसले त दह्रो चोरिसक्यो, म चाहिँ ठिक्क चोर्छु, भगवान्लाई मात्र चढाउने गरी। यसले हामी चाहिँ लिग्यौँ। अब हामी दर्शन गर्न जान्छौँ भित्र, हेर्दै गर्नु। यता किम्मु देखेर फेरि यहाँ किम्मु अरे अन्त यहाँ। ल हिँड अब भित्र। हजुर। हामी तिनवटा।
तपाईँ उठ्नु है।
ल त्यो छोप।
हामी चाहिँ यहाँ भर्खर दर्शन गरेर अब चाहिँ त्यहाँ सत्यदेवी र चक्रदेवी हुनुहुँदो रहेछ, त्यहाँ दर्शन गर्न जाँदैछौँ। नाङ्गे खुट्टा छौँ है। एकदम मस्त। यहाँ चाहिँ राम्रोसित दर्शन भयो, खाली थियो नि त होइन, खाली भएपछि मस्त राम्रो दर्शन हुन्छ कि।
भन्न खाली भएपछि
खाली भएको ठाउँमा जस्तै शिव बाबाको भने कहिले राम्रोसित दर्शन गर्नै पाइन्न, त्यहाँ त आधी आधी गर्नुपर्छ।
आधा आधा किलो पूजा गर्नुपर्छ।
अनि उसमा सुपा देउराली जाँदा पनि त्यस्तै हुन्छ। यहाँ जगतदेवीमा भित्र आनन्दले मस्त तरिकाले गऱ्यौँ। अब चाहिँ सत्यदेवी दर्शन गर्छौँ। गाइज फाइनली दर्शन गरेर हिँड्यौँ हामी चाहिँ जगत्र देवीबाट।
नानी बाबु
अब तल गएर यसो तल गेटमा फोटो खिच्छौँ दुई चारवटा।
यस्ता यही
मस्त भयो दर्शन, भोक लागेर नरिवल नै प्रसाद खाइसक्यौँ।
ए
अब चाहिँ हेर्दै गर्नु। जगत्र देवी वाउ, सिन चाहिँ कस्तो दामी छ गाइजहरू। हामी चाहिँ दर्शन गरेर आयौँ, एकदम रमाइलो, यस्तो खतरावाला भयो, कुरा गरी साध्य छैन। अब दिदीले चाहिँ खाना बनाउनु भयो अरे, अब गएर हेरौँ खाना के बनाउनु भयो, हेरौँ कति बनाउनु भएको छ, के बनाउनु भएको छ। हामी मान्छे चाहिँ 9 10 11 12 जना छौँ। खाना चाहिँ हेरौँ है हामीले के के पाकेको छ। ए मेरा बा, यत्रोलाई चुकाउने एक भाँडो, एकैछिन साह्रो छ मलाई चुकाउने। एकछिन एकछिन रोकै। पाल्पाको फेमस चुकाउने एक ए त सानो छ खानु साँच्चै। एक भाँडो, यता यत्रो तरकारी छ, यता फुपूले भदैनीहरू छोरीहरूलाई चिया बनाउँदै हुनुहुन्छ। यता हामी आयौँ। अब चाहिँ बाँकी हेर्दै जानु होला। मन्दिरबाट दर्शन गरेर आएर खाने टाइम मस्त। कस्तो फिल भइरहेको त? चुकाउने, कटहरको अचार, भात, तरकारी। मैले यता नानीलाई खुवाइदिँदैछु, दिदीहरू यहाँ बसेर खानुभएको छ। पारा एकदम अर्ग्यानिक तरिकाले चटपटे बनाएर खाँदैछौँ हामीले। चटपटे बनाउने मान्छे, चिया पनि आयो। यस्तो राम्रो सिनमा बसेर यस्तो मजाले चटपटे खाना इज
यो कसको हो? यो कटौराको?
चिया बाँडाबाँड चटपटे, चटपटे चाहिँ क्या दामी देखियो। खाने नयाँ डिजाइन गाइजहरू खाएर देखाउँछ दिदी।
गाडी
अब हाम्रो आयो दुईजनालाई यो। तर हाम्रो दिदीले चाहिँ यहाँ अब भैँसी भोगायो र त्यही भएर मस्त घाँस काट्नु भयो, टाउको बाँधेर एकदम म्यानर्स तरिकाले संस्कारी भएर मस्त घाँस काट्नुभयो। त घाँस कटिङ हेरेर देख्नुभयो होला कि कतिको राम्रोसित काट्नुभयो भनेर।
होइन, यो त मोटो मोटो हुन्छ।
ए त्यही भएर हो। यहाँ फेरि सिक्दैछन् घाँस काट्नलाई। दिदीले आज काम गर्न परेन, दिदीले घाँसको भारी पुऱ्याइदिनु भने खुसी हुन्,
भएपछि म त एकदम बिन्दास आनन्द छ।
त्यही भएर म खै भारी बनाउने मान्छे यता छन्, बोक्ने मान्छे यता छन् है गाइज। ल
ए यो
गाइज हामीहरू भर्खर जङ्गल जानको लागि रेडी हुँदै थियौँ, तर के भयो गेस गर्नुहोस्। हामी मालुङ्गा आएदेखि पानी परिरहन्छ, हामी चाहिँ जान पाएनौँ, फेरि हामी चाहिँ फर्क्यौँ। अब चाहिँ पानी बिदो भयो भने अहिले जाने, बिदो भएन भने
हामी घर बसेर भात
भात खाने। यस्तो दामी मस्त मौसममा लागे म चिया पिउन। यहाँ चाहिँ मस्त पारामा दुध तात्दैछ।
सन्चो हुनुहुन्छ?
बिहानको कति बज्यो?
7:30।
7:30 भयो। हामी 7:30 बजे खाना खाएर रेडी भइसक्यौँ। सबैजनालाई खानौँ, कोहीले खायौँ कोहीले खाएनौँ। अब चाहिँ हामी घर जाँदैछौँ। आजको मौसम फेरि खतरावाला पानीसित पर्ला जस्तो छ। सबैको उता टिकटक बन्दैछ।
तर हामी घर गएकोसम्म नपरे हुन्थ्यो भनेको।
हामी घर जाँदासम्म नपरे हुन्थ्यो भनेको। यता टिकटक बन्दैछ, उता पनि टिकटक बन्दैछ, यता गफ चलिरह, चिया खाँदै बल्ल बिहान गुड मर्निङ भएछ। यता चाहिँ अल्छी भएर यता बाँदर आएको, केटाकेटी बाँदर हेरिरहन्।
एउटा बाँदरले अर्को बाँदर हेरेर।
अब हामी चाहिँ जान्छौँ छिटै गरेर।
घर जानुभन्दा पहिला एउटा फ्यामिली सेल्फी टाइममा हामी यति धेरै हौँ। न यिनको जेन्डर फरक भएर यिनी मासी मिसिन भनेर। गाडी आइपुग्यो, गाडी आइपुग्यो, गाडी आइपुग्यो। हामी चाहिँ घर आइपुगेर नानीलाई चाहिँ बाटोमा भमिट गरेँ नि, त्यही भएर फेरि मैले चाहिँ केही भिडियोहरू पनि बनाइनँ। त्यसपछि घर आएँ, घर आएर चाहिँ नानीलाई यति चाउचाउको सुप बनाएर दिएँ, खायौँ। अनि त्यसपछि चाहिँ पानी परेको, मस्त बाहिर चिसो मौसम छ। यहाँ छोरी चाहिँ आएर ड्रइङ गर्न लागेछिन्, यिनी गरिखिन्, म चाहिँ यत्तिकै बसेछु। ल, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला। Thank you.